हेलो, सम्पूर्ण नमस्कार। आज विशेष गरी लोकसेवाले प्रतियोगितात्मक परीक्षामा सोधिने खाद्य ऐन 2023 सम्बन्धी विषयवस्तु यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ विभिन्न सेक्टरहरूमा, लोकसेवाको सेक्टरमा, ब्याङ्किङ सेक्टरमा होस्, नासुदेखि अफिसरसम्म सम्पूर्ण सेक्टरमा चाहिँ खाद्य सम्बन्धी ऐन के छ व्यवस्था, खाद्य सुरक्षा सम्बन्धी के छ व्यवस्था, खाद्य सम्प्रभुता सम्बन्धी नेपालमा के छ व्यवस्था भनेर क्वेसन आउन सक्दछ। र सुरुमा चाहिँ खाद्य ऐन 2023मा जारी भएको थियो र यसको पछिल्लो संशोधन नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्नको लागि 2075मा चाहिँ खाद्य ऐनलाई संशोधन गरियो। खाद्य ऐन किन आयो भन्दाखेरि यसको प्रस्तावना पढ्नुपर्ने हुन्छ, किनकि खाद्यले सर्वसाधारण जनताको स्वास्थ्य र सुविधालाई कायम राखोस् र खाद्य पदार्थमा कुनै पनि मिसावट नहोस् र खाद्यको स्वाभाविक कुनै गुण वा उपयोगिता घटाउन वा झिक्न नपाउने वा खाद्य पदार्थको उच्च स्तरीय बनाइराख्नको लागि यो कानुन आकर्षित रहेको देखिन्छ। किनकि खाद्य ऐन 2023 किन आकर्षित छ भन्दाखेरि खाद्य पदार्थमा भएको मिसावट, खाद्य पदार्थमा भएको गुणस्तर, गुण घटाउने बढाउने जुन चाहिँ त्यो गरियो भने र जुन चाहिँ स्वास्थ्यमा असर पर्छ त्यो स्वास्थ्य अनुकूल बनाउनको लागि नै खाद्य ऐन 2023 जारी भएको हो। यसमा चाहिँ के भन्नु भने खाद्य पदार्थ हुनाले खाने पिउने, अप्रशोधित, अर्ध प्रशोधित, प्रशोधित वा बुझिन्छ। के बुझिन्छ भन्दाखेरि खाद्य ऐनले खाना पिउने, जस्तै खाना पिउने, अप्रशोधित, अर्ध प्रशोधित, प्रशोधित वा उत्पादित खाद्य वा पेय पदार्थ बुझिन्छ। त्यसै गरी दूषित खाद्य पदार्थ भनेर हामीले के बुझ्नुपर्छ, जस्तै स्वास्थ्यलाई हानि गर्ने, सडेको, गलेको, फोहोर मैला, विषादयुक्त, उपयोगको लागि अनुपयुक्त, रोगकारक पशु पन्छी वा हानिकारक वनस्पतिबाट बनेको खाद्य पदार्थलाई दूषित खाद्य पदार्थको रूपमा खाद्य ऐन 2023 ले परिभाषित गरेको छ। त्यसै गरी न्यून स्तरको खाद्य पदार्थ पनि, न्यून स्तरको खाद्य पदार्थ भनेर पनि खाद्य ऐन 2023 मा व्यवस्थित गरिएको छ, जुन चाहिँ न्यून स्तरको खाद्य पदार्थ अन्तर्गत स्वाभाविक गुणभन्दा कमजोर हुने गरी अथवा परिमाण घटाइएको वा कुनै पदार्थ मिश्रण गरी खाद्य पदार्थ चाहिँ त्यसलाई बिक्री वितरण गरियो भने त्यो न्यून स्तरको खाद्य पदार्थको रूपमा यसमा राखिएको छ खाद्य ऐन 2023 मा। त्यसै गरी दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन र बिक्री वितरण गर्न मनाइ गरेको छ। के गरेको छ भन्दाखेरि मनाइ गरेको छ, जुन चाहिँ खाद्य पदार्थ, दूषित खाद्य पदार्थ, न्यून स्तरको खाद्य पदार्थ त्यसको उत्पादकत्व गर्नु हुँदैन, यदि गरेमा चाहिँ त्यसले कानुन बमोजिम सजाय गर्न सक्नेछ भनेर चाहिँ खाद्य ऐन 2023 ले व्यवस्था गरेको छ। झुक्क्याउनुमा बारे खाद्य पदार्थ दिन नहुने। यदि हामी कुनै पसलमा गएर खाद्य पदार्थ लिन गएका छौँ र त्यो खाद्य पदार्थमा ढाँटी वा झुक्काई वा अखाद्य पदार्थ मिसाई बिक्री वितरण गरेको थाहा भएमा चाहिँ त्यसलाई चाहिँ कानुन बमोजिम त्यो खाद्य पदार्थको मिसावट गरी बिक्री वितरण गर्न पाइँदैन, त्यो चाहिँ कानुनले वाञ्छनीय गरेको छ। त्यसै गरी खाद्य पदार्थ रोक्का राख्ने, कुनै व्यापार व्यवसायीले दूषित वा न्यून स्तरको खाद्य पदार्थ हो भन्ने शङ्का लागेमा कुनै व्यापार व्यवसायीले यदि खाद्य पदार्थ बिक्री गरेको छ, उपभोक्ताले चाहिँ त्यो खाद्य पदार्थ चाहिँ त्यहाँ उपयोग गर्न गएका छन् भने त्यो खाद्य अधिकारीले चाहिँ त्यो खाद्यलाई सिलबन्दी लगाउन सक्छ र धनीलाई नै जिम्मा लगाई त्यसको भरपाई गरेर रोक्का राख्न सक्ने व्यवस्था खाद्य ऐन 2023 ले गरेको छ। त्यसै गरी खाद्य पदार्थ बिक्री वितरण गर्नको लागि अनुज्ञापत्र लिनुपर्ने। अनुज्ञापत्र किन लिनुपर्छ भन्दाखेरि खाद्य पदार्थको उत्पादन, बिक्री वितरण, सञ्चय वा प्रशोधन गर्न चाहिने व्यक्तिले तोके बमोजिम अनुज्ञापत्र लिनुपर्छ। खाद्य जो पायो त्यसले बिक्री गर्न मिल्दैन। अनुज्ञापत्र लिएर मात्रै नेपाल सरकारलाई कर बुझाएर होइन, त्यो खाद्यमा चाहिँ स्वास्थ्यमा हानि नपुर्याउने खाद्य पदार्थ उत्पादन गरेर, उत्पादन गर्नको लागि, बिक्री वितरण गर्नको लागि, सञ्चय गर्नको लागि, एउटा प्रशोधन गर्नको लागि जुन चाहिँ जो व्यक्तिले गर्दछ त्यो कार्य गर्दछ, त्यसै चाहिँ अनुज्ञापत्र चाहिँ एउटा जस्तै अनुज्ञापत्र भनेको एउटा प्रमाणपत्र सरह हो, त्यो राख्नु पर्दछ। यदि खाद्य पदार्थमा भएको जस्तै सजाय, दण्ड सजाय सम्बन्धी के छ व्यवस्था भनेर क्वेसन आउन सक्छ। दण्ड सजाय सम्बन्धी व्यवस्था के छ भन्दाखेरि यदि त्यो खाद्य ऐन विपरीत कार्य गरेमा 5 वर्षसम्म कैद वा 50,000 वा दुवै सजाय हुन सक्छ। 5 वर्षसम्म कैद पनि हुन सक्यो वा 50,000 जरिमाना हुन सक्यो अथवा दुवै 5 वर्षसम्म कैद र 50,000 पनि जरिमाना हुन सक्यो। त्यसको त्यो जुन चाहिँ आदेश दियो खाद्य पदार्थ उल्लङ्घन जसले उल्लङ्घन गर्यो उल्लङ्घन गर्नेलाई चाहिँ 10,000 जरिमाना गर्न सक्छ र त्यो जरिमाना बापत चाहिँ क्षति पीडित जो पीडित छ पीडकबाट भएको पीडितलाई चाहिँ मुनासिब क्षतिपूर्ति भराइदिने आदेश पनि खाद्य ऐन 2023 ले खाद्य अधिकारीले चाहिँ व्यवस्था गरेको छ। फर्म वा सङ्गठित संस्थाले गरेको अपराधको दायित्व, यो दायित्व भन्ने जुन चाहिँ फर्म जुन फर्मले गर्यो त्यही स्वयं हुनुपर्छ। सङ्गठित संस्थाको दायित्व भनेको सम्बन्धित निकाय नै हुनुपर्छ भनेको छ। यसमा के भनेको छ भने फर्मको हकमा फर्मका हिस्सेदार जुन फर्म सञ्चालन गर्नुको लागि समूहमा मिलेर गरेका छन् भने त्यो हिस्सेदार हुन्छ भने सङ्गठित संस्थाको रूपमा चाहिँ त्यसको मुख्य प्रशासकीय अधिकारी, सङ्गठित संस्थामा चाहिँ त्यसको जिम्मेवारी लिएको मुख्य प्रशासकीय अधिकारी रहेको हुन्छ भने फर्म चाहिँ एउटा हिस्सेदारको रूपमा सञ्चालन हुन्छ, किनकि फर्मको हकमा चाहिँ हिस्सेदारले त्यो दायित्व वहन गर्नुपर्ने हुन्छ। र यदि त्यो फर्म अथवा सङ्गठनमा स्थापना हुनुभन्दा अगावै भएको घटनामा चाहिँ त्यो सम्बन्धित प्रशासकीय अधिकारी अथवा हिस्सेदार चाहिँ सजायको भागी हुँदैन पनि भनेको छ दायित्व सम्बन्धी व्यवस्था। र खाद्य पदार्थको गुणस्तर र स्तर तोक्ने अधिकार, खाद्य पदार्थको गुणस्तर र स्तर तोक्ने अधिकार चाहिँ नेपाल सरकारको नाममा हुनेछ। नेपाल सरकारले समय समयमा चाहिँ आदेश दिन सक्नेछ र त्यो आदेश चाहिँ राजपत्रमा चाहिँ प्रकाशित गरिएको छ। राजपत्रमा चाहिँ के गरिन्छ भन्दाखेरि प्रकाशित गरिएको छ। खाद्य पदार्थको गुण स्तर तोक्ने अधिकार नेपाल सरकारले तोक्न सक्नेछ। त्यस्तो चाहिँ नेपाल सरकारले चाहिँ बेला बेलामा चाहिँ आदेश जारी गर्न सक्नेछ। खाद्य पदार्थको जाँच गर्नको लागि एउटा अध्ययन अनुसन्धानशाला तोकिएको छ र त्यसमा चाहिँ सम्बन्धित अधिकारी रहेका छन्। र खाद्य ऐन 2023 ले के भनेको छ भन्दाखेरि खाद्यान्नको अनुगमन र निरीक्षण गर्न सक्ने व्यवस्था गरेको छ। अनुगमन निरीक्षण कसले गर्न सक्छ भन्दाखेरि खाद्यको गुणस्तर, खाद्यको स्तर, खाद्यको मात्रा परिधिभन्दा न्यून छ भने त्यसमा प्रदेश वा स्थानीय तहले आफ्नो क्षेत्रभित्रको अनुगमन र निरीक्षण गर्न सक्नेछ। र यदि अनुगमन र निरीक्षण गर्दाखेरि त्यो खाद्य ऐन बमोजिम छैन भने मुद्दा चलाउन सक्नेछ र मुद्दा चलाउनको लागि अभियोजन गर्ने अधिकारी समक्ष पठाउनु पर्नेछ। अभियोजन भनेको मुद्दा चलाउने अधिकारी। अनुगमन निरीक्षण गर्न सक्छ प्रदेश स्थानीय तहले र तहले आफ्नो क्षेत्रभित्रको अनुगमन र निरीक्षण गर्न सक्नेछ भनेको छ। र यदि पुनरावेदन पनि लाग्न सक्नेछ। खाद्य सम्बन्धी गरेका निर्णयहरूमा आफूलाई चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदन दिन सक्नेछ। र प्रमुख जिल्ला अधिकारी जुन चाहिँ सिडिओ, जिल्लाको सिडिओले गरेको निर्णय उप पनि जिल्ला अदालतमा पुनरावेदन लाग्न सक्नेछ। कुनै निर्णय गरियो, खाद्य पदार्थको मिसावट गरिएको रहेछ, अप्रशोधित रहेको रहेछ, त्यसमा हानि पुग्ने रहेछ, खाद्यमा त्यसको गुणस्तर न्यून रहेछ भने पुनरावेदन लाग्न सक्नेछ। 35 दिनभित्र चाहिँ पुनरावेदन दर्ता गरिसक्नुपर्नेछ। प्रमुख जिल्ला अधिकारीले गरेको निर्णय चाहिँ चित्त नबुझेमा चाहिँ जिल्ला अदालतमा पुनरावेदन लाग्न सक्ने सम्बन्धी व्यवस्था खाद्य ऐन 2023 ले यस सम्बन्धी विशेष व्यवस्था गरेको छ। त्यसै गरी यसमा सुरुमा भएका त्यो खाद्य उसलाई चाहिँ यहाँ चेन्ज गरेको छ। खाद्य ऐन 2023 ले विशेष गरी नै यही हो। खाद्य भनेको जस्तै सर्वसाधारण जनताको स्वास्थ्य र सुविधा कायम राख्न, खाद्य पदार्थमा कुनै अवाञ्छनीय मिसावट रोक्न वा खाद्य पदार्थमा रहेको स्वाभाविक कुनै गुण वा उपयुक्त घटाउने वा झिक्न नपाउने वा खाद्य पदार्थको उच्च स्तर बनाइराख्नको निम्ति खाद्य ऐन 2023 आएको छ, जुन चाहिँ खाद्य अधिकारलाई व्यवस्था गरेको छ, नागरिकको खान पाउने अधिकारको सुनिश्चितता गरेको छ, खाद्य सुरक्षा एवं खाद्य सम्प्रभुतालाई चाहिँ व्यवस्थित गरेको छ, जुन चाहिँ मानव अधिकार होइन, मानव भएको नाताले प्राप्त गर्ने अधिकार हो खाद्य ऐन, एउटा प्रत्येक नागरिकले पाउने अधिकार, प्रत्येक व्यक्तिले पाउने अधिकार, विश्वव्यापी रूपमा जुन चाहिँ स्वास्थ्यमा खेलवाड नहोस् भनेर खाद्य ऐन 2023 समयानुकूल परिवर्तन गर्दै गरिएको छ। र यसमा विशेष गरी जनताको स्वास्थ्यमा खेलवाड नहोस्, जनतालाई स्वच्छ खाद्य, उपयुक्त खाद्य, समयमा खाद्य पाओस् भन्नको लागि र कुनै पनि मिसावट रोक्नको लागि, त्यसमा चाहिँ त्यो खाद्यबाट आएको चाहिँ ऐन झिक्नको लागि, स्वाभाविक कुनै गुण वा उपयुक्त घटाउनको लागि र खाद्य पदार्थको उच्च स्तर कायम गर्नको लागि खाद्यान्नमा चाहिँ एकदम उपयुक्त ढङ्गले चाहिँ खाद्यको गुणस्तर अभिवृद्धि गर्नको लागि र खाद्यबाट कोही पनि कोही नागरिक कोही व्यक्ति चाहिँ त्यसबाट त वञ्चित हुन नपाओस् भन्नको लागि नै खाद्य ऐन २०२३ आएको छ। र त्यसलाई सुव्यवस्थित गर्नको लागि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन २०७५ पनि हाल नेपाल सरकारले जारी गरेर २०७५मा चाहिँ कार्यान्वयनमा रहेको छ।